हेलो साथीहरू, आज चाहिँ अब हामी अर्ग्यानिक थुक्पा भन्छन् कि अर्ग्यानिक थुक्पाको लागि हामी थुक्पा बनाउन आँट्दैछौँ। कसरी बनाउँछौँ भनेर म देखाउँछु है। सुरुमा आँटा लिने र आँटा भाँडामा हाल्ने। यी यसरी छ नि, भाँडामा देखिन्छ नि, देखिएन? यसरी भाँडामा हाल्ने र भाँडामा अब रोटी पकाउन जसरी मुस्नुपर्छ नि त्यसरी मुस्ने। म अहिले देखाइदिन्छु, पर्खिनु है। र त्यसको लागि चाहिँ आलु पनि पकाउनुपर्छ भनेको आलु पनि उसिन्नुपर्छ क्या। अनि आलु उसिन्नको लागि म चाहिँ कुकर लिएर अब यहाँ आलु हाल्न आँटेको। आलु चाहिँ हामीहरूले यहाँनिर राखिरहेछौँ, आलु प्याज। आलु चाहिँ सानो सानो छन्, अब अवस्था अनुसारले साना पनि ठिक छ होइन। सानो साना छन् आलु, कति साना हो, साना पनि। कति हाल्नु मम्मी? यति?
अब अलिकति।
के को आज म सुत्ने खाटमा म त सुतिरहेको थियो।
र आलु इस अलिकति हाल्यो। अब यो आलु मम्मीले पखाल्नुहुन्छ होइन, इस मम्मीले पखाल्नुहुन्छ अब आलु, अनि उसिन्नु बसाउनुहुन्छ। अनि यहाँनिर चाहिँ चिन्नुहुन्छ चिन्नुहुन्न होइन। इस यो चिनिया छ कि छैन? यो सागलाई के भन्छ भनेर कमेन्ट गर्नु होला होइन। यो साग पनि हाल्ने थुक्पामा होइन। अब अहिले बनाएपछि त देखाइहाल्छु नि, हेर्न थाहा भइहाल्छ नि। अब यी आलु बसाउन आँटेको, लगेँ मैले आलु बसाउन। आलु बसाउन लगेँ। अब एउटा हातले मेरो क्यामेराम्यान काम दिने छैन क्या, क्यामेराम्यान काम दिने नभएपछि। मिलो। ल यहाँनिर अब ग्यास चालु, आगो बलो, आलु बसो। फेरि भयो कि भएन, फेरि नहुन पनि सक्छ गाइस, घरिघरि नहुन पनि सक्छ, घरि एकचोटि लगाउनु पर्छ। र यस ग्यासमा आलु बसो। अब के भन्छ, पिठो मुस्ने पालो। अब पिठो मुस्ने एकछिन पर्खिनु होला, म पिठो मुसिसकेपछि रोटी बेलेर के गर्नुपर्छ भनेर म देखाउँछु। मेरो क्यामेराम्यान साह्रै भुस्तिक रहेछ कि के काम लागेन, त्यही भएर अब आफै एउटा हात पिठो सरी छ, तर पनि यसरी भिडियो बनाउनु पर्दैछ। अब पिठो मुसिसकेको छ यी, यहाँ हेर्नु होला यी, कि देखिँदैन, देखिँदैछ होला। यी पिठो मुसिसकेँ, पिठो मुस्न आउँछ भने त सजिलै हुन्छ होइन। अब पिठो मुसिसकेँ। अब पिठो मुसिसकेपछि रोटी बेल्नुपर्छ। सुक्खा रोटी त बेल्न आउँछ होला। सुक्खा रोटी बेलेर कसो गर्नुपर्छ भनेर म देखाइदिन्छु। अब मम्मी यहाँनिर केलाउनु हुँदै रहेछ। के केलाइसक्नुभयो?
मेरो आजको 5 रुपियाँ दे।
त्यो उसिन्नुपर्छ एकछिन। अब रोटी बेल्नुपर्छ। पर्खिनु है त, रोटी त बेलिहाल्छु म। तर त्यसको लागि हाम्रो चाहिँ रोटी बेल्ने यस्तो छ है गाइज। इस रोटी बेल्ने यो चाहिँ भन्छन् के हो थाहा छैन यसको नाम। दुईटा यस रोटी बेल्ने यस्तो छ, हेर्नु होला रोटी बेल्ने। अब पिठो हाल्ने बटुको चाहियो, एकछिन 1 मिनट। साथीहरू, रोटी बेल्नका लागि चाहिँ पिठो पनि यसरी लिनुपर्छ है। फेरि अर्को बटुका न रोटी टाँसिन सक्छ, त्यस्तो हुनसक्छ। ल अब म रोटी बेल्छु अनि देखाउँछु कसरी के गर्नुपर्ने भनेर। आज चाहिँ अब भिडियो ढिलो ढिलो भयो होला, माइन्ड नगर्नु होला, किनकि यो बनाउनै ढिलो हो नि त, बेलुका बनाउनु पर्ने, त्यही भएर।
अब हिजो त स्कुल गएको थिएँ भन्दा पनि हिजो त दुईवटा भिडियो हालेँ नि मैले। बिहान एउटा हालेँ सर्ट्स, अनि फेरि दिउँसो स्कुलमा गएर फेरि अर्को लङ भिडियो हालेँ, दुईवटा भयो नि त होइन। अनि त्यही भएर दुईवटा भिडियो हालेँ हिजो। आज अब छैन भिडियो हालेको हो, अब भर्खर बनाउन आँट्दैछु। त्यही भएर मम्मी चाहिँ एकछिन पर्खी, अब गाई दोहेर मात्र भन्दै हुन्छ। ल अब म अहिले एकछिनतिर क्लिप जोड्छु। बिहान ऊ के भन्छ अब मटर चना त केही पनि रहेन रहेछ। बिहान भाइ कहाँ लिन गएको अरे दोकानहरू कहीँ पनि थिएन अरे मटर चनाहरू केही पनि। अनि त्यही भएर अनि
अब कसरी बनाउँछु हेर्नु होला।
त्यत्तिकै अब कसरी बनाउँछु हेर्नु होला। मैले चाहिँ क्यामेराम्यान यसलाई बनाउन भनेर अस्तिदेखि नै सोचेको होइन।
ला सोरी ए
अब हिजो पनि स्कुल लगौँ कि क्यामेराम्यान गर्छ कि काम भनेर सोचेको, फेरि गरेन। अनि आजदेखि चाहिँ 5 रुपियाँ तिरेर क्यामेराम्यान गराउनु पऱ्यो भनेर सोचेँ, तर फेरि यसले गर्दैन होला भनेर अब भोलिदेखि चाहिँ गराउनु पऱ्यो भनेर भोलिदेखि चाहिँ भिडियो बनाउनु लाउनु पऱ्यो भनेर अनि सोचिरहेको
ओइ म्याकुरी, हाम्रामा कस्तो राम्रो म्याकुरी भन्ने बिरालो छ, देखाइदिए दिलीप।
छु।
यो विदेशको बिरालो,
त्यहाँ हाम्रोमा बिरालो पनि छ एउटा, म्याकुरी भन्ने, राम्रो छ है साँच्चै। परबाट नराम्रो देखिए पनि 1000 रुपियाँमा किनेर ल्याएको बिरालो अनि नराम्रो भएर हुन्छ।
विदेशी बिरालो।
विदेशी बिरालो, नाम पनि म्याकुरी। त्यस्तै छ। अब रोटी पिठो मुसेर प्लास्टिकमा हालेर राख्नुपर्छ साथीहरू, अनि अलिक नरम हुन्छ क्या पिठो, अनि राख्नुपर्छ।
देखा
यी
ए
नरम हुन्छ, अनि त्यहाँदेखि नरम भएपछि चाहिँ भरे बेल्न सजिलो हुन्छ।
बाख्रा ला चुस
ओइ नचाहिँदो कि
नगारिदिन्छ हौ दुध, कहाँ गाईको दुधमा लगेर झुन्ड्याउँदै थियो बाख्रो, के भन्छ यो बाख्रो भन्दै रहेछ यसलाई, के पऱ्यो यसको नाम
जा एउटाले भाँडो
म्याकुरी
हो यहाँ बिरालोलाई।
म्या
अब ल मम्मीले चाहिँ यो के भन्छ लेटेस्ट भनेको साग, लेटेस्ट हुन्छ कि के भन्छ हौ, यो सागलाई चाहिँ काट्नुभएछ, नकाटिकन हाल्नुपर्ने भनेर सोच्दै थिएँ म, काट्नु भएछ।
होइन, काटेर म किन खाने?
त्यही भएर अब ठिक छ काटिहाल्नुभयो, अब बनाउनु पर्छ खानुपर्छ। ल अहिलेसम्म हेरौँ है साथीहरू कस्तो हुँदो रहेछ चट्ट, म देखाउँछु पकाउँदा पनि कसरी पकाउने हो त्यो पनि सिकाउँछु। आलु चाहिँ उसिनिसक्यो होइन, आलु उसिनिसकिवरी मैले चाहिँ टाँसीवरी यहाँनिर कहाँदेखि आलु रेडी बनाएर, अब यो टमाटर छ, यहाँ टमाटर छ, यो टमाटर यो साना खालका टमाटर छन् क्या, यो साना खालका टमाटर पनि अब भित्र किरा हुन्छन् कि बा भनेर यसलाई राम्ररी हेरेर काटेर अब अनि यसको काम गर्नुपर्छ। अनि एउटा चाहिँ यो मेरो क्यामेराम्यान भन्छु नि म, भोलिदेखि चाहिँ हुन्छ क्यामेराम्यान, यो खाने अरे, यो नखाने भन्दै थियो, अब त दुई थोकै खान्छ गर्दै थियो, ज्याम दिनुपर्ने मलाई, दुई थोकै खान्छ अरे। ल साथीहरू अब हेरौँ कस्तो हुँदो, अब पकाइसकेपछि देखाउँ कि पकाउँदा पनि देखाउँ, ल पकाउँदा पनि देखाइदिने। ल पक्नु, म आएँ रेडी हुन्छ। साथीहरू यी यसरी रोटी बनाइसकेपछि, यो रोटी छ नि जुन, यो यसरी बनाइसकेपछि यो रोटीलाई चाहिँ यसरी काट्नुपर्छ। यहाँ हेर्नु होला, यो काट्नु हुँदैछ यी मम्मीले, यसरी काट्नुपर्छ सुई सुई माथिबाट मुनिसम्म, एकतिरबाट पक्रेर नभए खुम्चिन सक्छ, सुई सुई काट्नुपर्छ। अनि यसलाई जसरी थुक्पा, जसरी भनेको चाउमिन थुक्पाहरू जसरी अब पानी तताएर बोइल गरेर गरिन्छ नि, हामीहरूले हालिन्छ नि, हो त्यसरी नै सुरुमा पानी बसाएर बोइल पानी तताउनुपर्छ। मै पानी बसाइदिउँ
बसा भनेको त
केमा, सानोमा कि
यहाँ छ भाँडो,
पानी बसाउनु पर्छ, यसमा पखाल्नुपर्छ।
पर्दैन, यही मुछेको छ।
पानी बसाएर अनि चक्कु अथवा चुलेसी अथवा जे छ तपाईँहरूसँग त्यसैले काट्दै गर्दा हुन्छ। सुरुमा बनाउँदै काट्दै होइन, सबै बनाइसकेपछि काट्दा हुन्छ। अनि त्यहाँदेखि सुरुमै पानी बसाएर चाहिँ अनि बनाउन बस्नुपर्छ। मैले चाहिँ अहिले टमाटर काटेँ, ती अघि देखाएका टमाटर काटेँ।
भाँडो यो हाल्नु।
एउटा भाँडो ल म ल्याइदिउँला। अनि यत्रो पानी, आमामामा, त्यसो गर्नुपर्छ।
आगोमा
सानो हो। पानी बसाएपछि पानीमा अब जसरी जे जे हालिन्छ त्यही त्यही हालेर अब बेसार कति हाल्नु? एक चम्ची, एक चम्ची बेसार हाल्ने, नतातिकन हाल्दा हुन्छ पानीमा बेसार, केही पनि हुँदैन बेसार हाल्दा त होइन। बेसार हालिसकेपछि अनि त्यो जुन काटेको छ हो यो हाल्न चाहिँ मैले यहाँ भाँडो लगिदिँदैछु एउटा, अनि यहाँ हाल्ने। यहाँ चाहिँ यहाँ सरी हेर्दैछ ए म्याकुरी क्युट छ क्युट। ल अब पानी बोइल गरिसकेपछि अब चाहिँ एकैचोटि पकाउँदा मात्र देखाउँछु है, त्यो त मैले भनिदिइसकेँ कसो के गर्ने हो भनेर, एकैचोटि पकाउँदा मात्र देखाउँछु हुन्छ। यहाँ चाहिँ अब सब्जी बनाउन भनेको अब त्यो थुक्पाको लागि सब्जी बनाउन स्टार्ट भइसकेको छ। तेल र जिरा हालिसकेको छ, उतापट्टि त्यो थुक्पा बोइल हुँदैछ। अब यहाँनिर प्याज, यहाँ प्याज छ, अलिक लाइटले नभ्याउन सक्छ, प्याज हालियो। अब यो टमाटर हालिन्छ, टमाटर हालेपछि आलु, आलु हालेपछि यो साग हालिन्छ। अनि बनाएपछि अनि जुन रस अनि पानी हालेर नुन हालेर रस बनाएपछि अन्तिममा यो थुक्पा हालेर, अनि थुक्पा हालेपछि एकछिन उमालो।
थुक्पा चाहिँ बटुका बटुकामा हालिन्छ अनि त्यहाँदेखि रस चाहिँ थुक्पामाथि हालिन्छ।
ए त्यसो चाहिँ हो, थुक्पा चाहिँ बटुका बटुकामा हालिन्छ अरे, अनि रस चाहिँ बटुकामा अनि त्यही माथिबाट हालेपछि अनि खान पाइन्छ अरे।
धनियाँ सनियाँ छ अरे, खोर्सानी छ अरे, प्याज छ अरे।
यहाँ छ नि, यहाँ अघि भर्खर मैले यत्रो मेहनत लाएर काटिरहेको छु, धनियाँ खोर्सानी प्याज काटिरहेको छु। ल बाई, अब यति नै हो है, मैले चाहिँ अब पुरै देखाइनँ, अन्तिमसम्म चाहिँ देखाइनँ होइन।
खाएको बेला देखाउनु, बनिसकेपछि बटुकामा हालेपछि।
ए बनाइसकेपछि देखाउँछु नि त ल अन्तिममा के कस्तो भएछ भनेर। अन्तिममा चाहिँ थुक्पा यी यस्तो भएको छ, हेर्नु होला। यो मेरो चाहिँ होइन, यो क्यामेराम्यानको हो कि, त्यही भएर म टेस्ट नगरेको न म खान्दै होला। ल अब चाहिँ bye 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 bye.